कमले सञ्चालन गरेको ग्लोबल_संवाद कार्यक्रममा आजको प्रस्तुतिमा सिन्धुली जिल्लाको मरिण गाउँपालिकाका अध्यक्ष पानीराज बम्जन हुनुहुन्छ। यहाँलाई ग्लोबल_संवादमा हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले समग्र विकास निर्माणसँगै जोडेर व्यस्तै छौँ। हामी निरन्तर रूपमा त्यहाँको जनतामा परेको समस्या, विकास निर्माणदेखि लिएर समग्र विषयमा हामी अलि व्यस्तै छौँ। अरू राजनीतिक समस्यासँग जोडेर हामी अलि बिजी छौँ।
हजुर, यो 4 वर्षको उपलब्धिलाई कसरी हेर्नुहुन्छ हजुरले?
अहिले 4 वर्षको उपलब्धि चाहिँ हामीले सोचेका कुराहरू पूर्णता पुरा भएको स्थिति छैन। जनताको अपेक्षा आकाङ्क्षाहरू धेरै रहेको छ। क्रमिक रूपमा जनताको अपेक्षाहरू पुरा गर्ने प्रक्रियामै हामी छौँ अहिले।
हजुर, जस्तै उपलब्धिहरूलाई हेर्नु पर्दाखेरि तपाईँले उदाहरण दिनु पर्दाखेरि?
अहिले उपलब्धिहरूलाई हेर्नु पर्दाखेरि यो परिवर्तन पछाडि जनताको बस्ती बस्तीमा सरकार पुगेको हामी अनुभूति गर्न सक्छौँ। जनताले त्यो अनुभूति गरेको स्थिति छ।
हजुर।
र हामीले 4 वर्षको बिचमा चाहिँ हामी हिजो निर्वाचनको दौरानमा जाने क्रममा हाम्रो पार्टीको घोषणापत्रमा लिपिबद्ध गरेको कुराहरू हामी क्रमिक रूपमा पुरा गर्दैछौँ। विशेष गरी हाम्रो घोषणापत्रमा आम नागरिकलाई स्वस्थ बनाउने भन्ने हाम्रो घोषणापत्रमा थियो र दोस्रो आम नागरिकलाई शिक्षा दिने विषयमा हाम्रो घोषणापत्रमा थियो। अर्को कृषिमा वैज्ञानिकरण गर्ने भन्ने हिसाबले हामीले सोचेका थियौँ र अन्य पूर्वाधारसँग जोडिएर बाटो घाटो, विद्युत र पर्यटन क्षेत्रलाई हामीले विकास गर्ने हाम्रो घोषणापत्रमा थियो। क्रमिक रूपमा त्यो काममै हामी अलि व्यस्त छौँ।
हजुर।
हामी निर्वाचित भएर पहिलो आधार वर्षमा घोषणापत्रमा उल्लेख गरेको कुराहरूलाई संस्थागत गर्नको निम्ति हामीले मरिण गाउँपालिकामा 7वटा वडाहरू रहेको छ। हामीले पहिलो चरणमा मरिण गाउँपालिकामा जम्मा 3वटा स्वास्थ्य संस्थाहरू रहेको थियो, बाँकी 4वटा वडामा स्वास्थ्य संस्था थिएन।
हजुर।
आधार वर्षमै हामीले बाँकी 4वटा वडा र वडा नम्बर 3 को भौगोलिक विकटताको हिसाबले वरुणमा हामीले 5वटा स्वास्थ्य इकाइको भवनहरू निर्माण गऱ्यौँ र दोस्रो वर्षदेखि हामीले स्वास्थ्य इकाइमा प्राप्त सेवाहरू त्यही स्वास्थ्य इकाइबाट हामीले प्रवाह गर्न सफल भइयो। जहाँसम्म कि हामीले त्यहाँ एउटा अनमी र एउटा अयव, एउटा सहयोगी सबै स्वास्थ्य इकाइमा हामीले स्थानीय तहको तर्फबाट त्यहाँ दक्ष जनशक्तिको व्यवस्थापन गऱ्यौँ। र अर्को हामीले के गर्यौँ भनेदेखि सबै नागरिकलाई स्वस्थ बनाउनुको निम्ति महिला स्वास्थ्य स्वयंसेविका हाम्रो आमाहरूलाई, दिदीबहिनीलाई इच्छा शक्ति वृद्धि हुनको निम्ति उहाँहरूलाई मासिक 3000 को दरले प्रोत्साहन भत्ताहरू दियौँ।
हजुर।
किन प्रोत्साहन भत्ता हामीले दियो स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई भन्दा आम गर्भवती आमाहरू स्वास्थ्यको मापदण्डले 4 पटक गर्भजाँच गर्नुपर्छ
हजुर।
अनिवार्य रूपमा, र अनिवार्य रूपमा दक्ष स्वास्थ्यकर्मी माध्यम सुरक्षित मातृत्वको कुराहरू, अर्को सरकारको तर्फबाट जन्मे पश्चात 3 वर्षसम्म दिने खोपहरू र 3 देखि 5 को रेन्जको पोलियो थोपाको कुराहरू, यी सबै विषय मेन्टेनेन्स गर्नको निम्ति हामीले इच्छा शक्ति वृद्धि गराउनको निम्ति उहाँहरूलाई हामीले 3000 को दरले प्रोत्साहन भत्ता दियौँ। अर्को हामीले स्थानीय सरकारको तर्फबाट त्यहाँ गरिबीको कारणले गर्दाखेरि र चेतनाको कारणले गर्दाखेरि गर्भवती छोरी बुहारीहरू सहज हिसाबले स्वास्थ्य संस्थामा पुगेर गर्भ जाँच गर्नको निम्ति जानको निम्ति सहज वातावरण बनाउनको निम्ति हामीले एक पटक गर्भजाँच गर्नको निम्ति जाने क्रममा 500 रुपियाँ हामीले इन्सेन्टिभ दिएका छौँ।
हजुर। हजुर।
अर्को हामीले सुत्केरी पश्चात शिशु र आमाको अवस्था कस्तो छ भन्ने हिसाबले फलोअपमा जाने क्रममा 500 गर्दा हामीले एकजना गर्भवती आमालाई सुत्केरी पश्चातको फलोअपसम्म जाँदाखेरि स्थानीय सरकारको तर्फबाट 3000 रुपियाँ खर्च गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा अर्को हामीले के गरेका छौँ भनेदेखि द्वन्द्व पीडित, एकल महिला र अनाथ बालबालिकाको सन्दर्भमा र ज्येष्ठ नागरिकको सन्दर्भमा विशेष गरी ज्येष्ठ नागरिकहरूलाई प्रयोग हुने लाग्ने समस्याहरू, सुगर, प्रेसर, दमसँग सम्बन्धित औषधिहरू सङ्घीय सरकारबाट प्राप्त हुने औषधिभन्दा फरक औषधि हामीले निःशुल्क पठाउने गरेका छौँ। मरिण गाउँपालिकाले वितरण गरेको औषधि विशेष गरी स्वास्थ्य चौकी मथौली र स्वास्थ्य चौकी बडीमोहनमा छिमेकी पालिकाबाट पनि सेवा लिनको निम्ति आउनुहुन्छ।
हजुर।
अर्को शिक्षा क्षेत्रको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि पछिल्लो चरणमा देशैभरि सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तर चाहिँ असाध्य ह्रास हुँदै आएको परिवेशमा मरिण गाउँपालिकाले शिक्षालाई कसरी चाहिँ सुधार्दै गुणस्तर शिक्षा दिनु सक्छ, हाम्रो भावी सन्ततिको भविष्यलाई उज्जवल कसरी बनाउन सक्छ भन्ने हिसाबले मरिण गाउँपालिकाले मरिण गाउँपालिकाभित्र 48वटा सामुदायिक विद्यालयहरू रहेको छ, जसमध्ये 29वटा विद्यालयमा बाल विकास शिक्षिकाहरू हुनुहुन्छ।
हजुर।
मरिण गाउँपालिकाले के गर्यो भन्नु होला भनेदेखि बाँकी 19वटा विद्यालयमा पनि आफ्नै आन्तरिक रिसोर्सले 19वटा बाल विकास शिक्षिकाको दरबन्दी सिर्जना गऱ्यौँ हामीले र त्यहाँ 19वटा बाल विकास शिक्षिका नियुक्ति गरेर हामीले के गर्यौँ भनेदेखि उहाँहरूलाई सबै 48वटा बाल विकासको शिक्षिकाज्यूहरूलाई उहाँहरूको इच्छा शक्ति वृद्धि गराउनको निम्ति हामीले उहाँहरूलाई सङ्घीय सरकारको तर्फबाट समग्र देशैभरिको बाल विकास शिक्षिकाज्यूहरूलाई 6000को दरले सुविधा दिँदै आएको स्थितिमा हामीले थप बढाएर 7000 बढाएर हामीले मासिक 13,000को दरले हामीले उपलब्ध गराउँदै आयौँ। किनभनेदेखि जगलाई मजबुत बनाउनु पर्छ र 3 देखि 3.5 वर्षको हाम्रो भावी सन्तति नानी बाबुलाई यस्तो माया दिने र जतिखेर घरबाट चाहिँ घरको आफ्नो मम्मी ड्याडीले हजुर मम्मीले दिएको प्रेमभन्दा अझ बढी प्रेम दिने, कतिखेर म विद्यालयमा जानु पाइन्छ भन्ने खालको जागरण आउने गरी र उहाँ बाल विकासको शिक्षिकाज्यूहरूले मेरो नानी बाबु हो भन्ने गरी त्यही हिसाबले स्याहार सुसारको दृष्टिकोणबाट हरेक दृष्टिकोणबाट त्यो प्रेम सद्भाव दिनको निम्ति इच्छा शक्ति बढाउनको निम्ति हामीले उहाँहरूलाई 7000 रुपियाँ बढाएर हामीले 13,000को दरले दिँदै आएका छौँ।
हजुर।
48वटा विद्यालयमध्ये सङ्घीय सरकारले दिएको 29वटा बाल विकासलाई दिवा खाजाको रिसोर्स आउँछ, हाजिरा हुने दिन 15 रुपियाँको दरले, बाँकी 19वटालाई आउँदैन थियो। स्थानीय सरकारको तर्फबाट ती नानी बाबुलाई 15 रुपियाँको दरले खाजा स्वरूप हामीले सहभागी हुने दिन 15 रुपियाँको दरले हामीले रिसोर्सको व्यवस्थापन गरेका छौँ। त्यति मात्रै छैन, बाल विकासको नानी बाबु एक दिन सहभागी भएन भनेदेखि किन सहभागी भएन भन्ने हिसाबले शिक्षिकाज्यू आफै त्यहाँ घरमा पुग्ने स्थिति होस् भनेर हामीले छलफल चलाएका छौँ। यदि सम्भव नहुँदा सबै बाल विकासको नानी बाबुको घरको गार्जियनको नम्बर लिने र उहाँहरूलाई फोन गरेर सोधखोज गर्नको निम्ति हामीले वार्षिक 1000को दरले सूचना खर्च पनि हामीले पठाएका छौँ विद्यालयमा। हामी थ्योरिकली हिसाबले मात्रै शिक्षण सिकाइ मात्रै नभएर हामीले सामान्यतया अतिरिक्त क्रियाकलापको निम्ति
हजुर।
मासिक माध्यमिक तहलाई 5000को दरले, 1-8लाई 4000को दरले, 1-5लाई 3000को दरले अतिरिक्त क्रियाकलापको निम्ति नै हामीले रिसोर्स पठाएका छौँ।
हजुर।
र अर्को हामीले विद्यार्थी सङ्ख्याको आधारमा र विषयगत शिक्षकको निम्ति शैक्षिक अनुदान दिएर मरिनको शैक्षिक सुधारदेखि लिएर मरिनको शैक्षिक गुणस्तरको निम्ति हामीले लगानी गर्दै आएका छौँ। त्यति मात्रै छैन, विद्यार्थीको टाउको गनेर वार्षिक 9 कक्षाकोलाई विद्यालयको खातामा 2400 रुपियाँ हामी हाल्दै आएका छौँ।
हजुर।
कक्षा 10 को सन्दर्भमा हामीले 3000को दरले हामीले विद्यालयको खातामा पठाएका छौँ। त्यहाँ नितान्त शैक्षिक गुणस्तर बढाउनको निम्ति विभिन्न एङ्गलबाट त्यहाँ ट्युसन कोचिङ हुन्छ या कसरी हुन्छ, त्यहाँको कमजोर विद्यार्थीलाई अलि राम्रो विद्यार्थी बनाउनको निम्ति हामीले त्यसरी फन्डिङ पनि हामीले गरेका छौँ। र यो चालु वर्षदेखि चाहिँ हामीले 11-12लाई पनि हामी निःशुल्क गर्दैछौँ। 11लाई हामीले 5000को दरले पठाउने हामीले नीति कार्यक्रममा पास गरेका छौँ।
वार्षिक रूपमा एक विद्यार्थी बराबर 5000 भन्नुभयो।
हो, 9 कक्षालाई 2400, 10 कक्षालाई 3000।
हजुर। हजुर।
यो आर्थिक वर्षदेखि 11लाई 5000, 12लाई 4500को दरले हामीले पठाउने गरी नीतिगत रूपमा हामीले नीति कार्यक्रम पासै गरेका छौँ। बजेटको व्यवस्थापन हामीले गरेको स्थिति छ। सँगसँगै अर्को नयाँ चाहिँ के गरेका छौँ भनेदेखि केही विद्यालयलाई कक्षा घटाउने र आवासीय विद्यालय बनाउने भनेर मरिण गाउँपालिकाको माध्यमिक विद्यालय खैरसाललाई कक्षा घटाएको विद्यालयको भाइ बहिनीलाई त्यहाँ शिक्षण सिकाइ गराउने गरी आवासीय विद्यालय पनि हामीले स्थापना गरेका छौँ। यो शैक्षिक सत्रबाट कोभिडको कारणले गर्दाखेरि हामीले गयो शैक्षिक वर्ष सञ्चालन गर्न सकेनौँ। यो शैक्षिक सत्रबाट चाहिँ हामीले त्यहाँ सञ्चालन गर्ने गरी सोचेका छौँ। ऐच्छिक मर्ज कक्षा घटेको विद्यार्थीहरू त्यहाँ राख्ने गरी सोचेको छ। सबै वडाबाट 3-3 जनाको दरले विशेष गरी अनाथ बालबालिका, अर्को द्वन्द्व पीडित बालबालिका र अर्को अति विपन्न बालबालिकालाई त्यहाँ आवासीय विद्यालयमा लगेर शिक्षण सिकाइ गर्ने र उहाँहरूको भविष्य अझ राम्रो बनाउने गरी हामीले सोचेका छौँ।
हजुर। यो स्वास्थ्य र शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ प्रदेश सरकारले लागू गरेको एक नर्स एक विद्यालय कार्यक्रम चाहिँ तपाईँको गाउँपालिकामा लागू भएको छ कि छैन?
अहिले त्यो लागू भएको छ। विगतको वर्षमा प्रदेश सरकारको तर्फबाट एक विद्यालय एक नर्ससँग सम्बन्धित विगतमा मरिण गाउँपालिकामा एउटा मात्रै विद्यालयमा लागू भएको थियो, जसमध्ये माध्यमिक विद्यालय कपिलाकोटमा हामीले सुरुवात गरेका छौँ। अहिले यो गए वर्षदेखि चाहिँ दुईवटा कोटाहरू प्राप्त गर्यो, जसमध्ये मरिण गाउँपालिकाभित्रको माध्यमिक विद्यालय खैरसाल र माध्यमिक विद्यालय कार्तिकेमा हामीले चाहिँ सुचारू भएको छ।
हजुर।
र स्वास्थ्य क्षेत्रमा कुरा गर्नु पर्दाखेरि हामीसँग 3वटा बर्थिङ सेन्टरहरू रहेको छ। तिनैवटा बर्थिङ सेन्टरमा एसबिए गरेको स्वास्थ्यकर्मीहरू हुनुहुन्थ्यो। पालिकाको आफ्नै रिसोर्सले एसबिए तालिम दिएर हामीले दक्ष जनशक्तिहरू राखेका छौँ र स्वास्थ्य क्षेत्रमा ती कामहरू हामीले गर्दै आएका छौँ।
हजुर। सिन्धुली जिल्लाको पनि मरिण क्षेत्रलाई चाहिँ अब युद्धकालको समयमा पनि त्यहाँको नागरिकहरूले धेरै नै योगदान गरेको छ होइन? कुराकानीको सिलसिलामा चाहिँ यो भौतिक पूर्वाधारहरूको विकासको अवस्था चाहिँ हिजोको दिनमा नागरिकले जसरी योगदान गरेका छन् त्यो अनुसार हुन सकेको छ कि छैन, विकासको अनुभूत गर्न पाएका छन् कि छैन?
गए विगतभन्दा त धेरै विकासको अनुभूति गर्न हामी सक्छौँ, जनताले अनुभूति गरिरहनु भएको छ।
हजुर।
तर गर्ने क्रममा चाहिँ यो सङ्घीयता र नेपालको संविधान पहिलो 2072ले प्राप्त गरेको जुन अधिकारहरू कार्यान्वयन गर्ने सन्दर्भमा केही जटिलताहरू छ। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारको तर्फबाट नेपालको संविधानलाई कार्यान्वयन गर्नेसँग सम्बन्धित तीन तहको साझा सूचीको अधिकारको कुरा, एकल अधिकारको कुराहरू संविधानमा व्यवस्था छ, सरकार सञ्चालन ऐनले चाहिँ प्रदत्त गरेको छ। यद्यपि जुन अधिकारको बाँडफाँडमा कतै स्थानीय तहमा त बढी भएन, कतै प्रादेशिक तहमा त बढी भएन भन्ने हिसाबले कार्यान्वयनसँग सम्बन्धित चाहिँ सङ्घीय ऐन र कानुनहरू नआएको परिप्रेक्ष्यमा जुन तहमा विकासको अनुभूति गर्नु सक्ने स्थिति त्यो चाहिँ बनेको छैन। विकासको मोडालिटी, विकासलाई ठिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति स्थानीय तहले ऐन बनाउने क्रममा, कानुन बनाउने क्रममा कैयन यथास्थितिवादी शक्तिहरूले सङ्घीय ऐन र कानुन आएको छैन, अहिले तपाईँहरू कानुन नबनाउनुहोस्, ऐन नबनाउनुहोस् भन्ने केही अवरोधहरू हामीसँग छ। यसले केही अप्ठ्यारो छ। त्यो अप्ठ्यारोको बिचमा मरिन विशेष गरी हिजो जनयुद्धकालीन अवस्थामा थुप्रै त्यहाँको नागरिकले बलिदान गर्नुभएको छ, थुप्रै त्यहाँ घाइते अपाङ्ग हुनुहुन्छ, थुप्रै बेपत्ता हुनुहुन्छ। कैयन शुभचिन्तक थोरै समर्थकले चरम रूपमा यातना बेहोरेको स्थिति थियो र त्यो कुराहरू चाहिँ हामीले पुरा गर्नु सकेको छैन। विकास निर्माणको दृष्टिकोणबाट हामी कुरा गर्नु पर्दाखेरि, भौतिक पूर्वाधारको क्षेत्रमा हामीले कुरा गर्नु पर्दाखेरि विशेष गरी जनयुद्धकालीन अवस्था, यो शान्ति प्रक्रियाको मुखमा आउने क्रममा माओवादीको नेतृत्वमा जनपरिचालन गरेर मरिन गाउँपालिकाको वडा नम्बर 2 को गोर्दुवादेखि मरिन गाउँपालिका वडा नम्बर 1 को खलङ्गा कार्तिके हुँदै बनखु सडकको सुरुवाती गरेको थियो, दालमोट चिउरा खाएर। त्यो सडकलाई हामीले पालिकाको तर्फबाट पालिकाको गौरवको आयोजनाको रूपमा लिएर हामीले त्यहाँ सडक निर्माणको काम एकदम युद्ध स्तरमा हामीले गरिरहेका छौँ।
हजुर।
अर्को सडककै कुरा गर्नु पर्दाखेरि मरिन गाउँपालिकाको वडा नम्बर 7 को महेशोतादेखि वडा नम्बर 6 र 1-2 हुँदै ऐतिहासिक धरोहर हरिहरपुर गढीको गढी दरबारसम्म जोड्ने कछाडको बाटोको निम्ति मरिनको गौरवको आयोजनाको रूपमा हामीले बजेट हाल्दै अहिले निर्माणाधीन चरणमै छ। र अर्को हामीले मरिन गाउँपालिकाको वडा नम्बर 3 को सुकेदेखि मरिनको कर्णालीको रूपमा लिन सक्छौँ वरुणलाई, वरुण हुँदै गढी गाउँपालिकाको वडा नम्बर 7 वडा नम्बर 8 हुँदै 2 नम्बर प्रदेशको हरिवन जोड्ने सडकलाई हामीले विशेष प्राथमिकतामा हामीले काम गरिरहेका छौँ।
हजुर।
अरू पूर्वाधारको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि ऐतिहासिक पञ्चकन्या पोखरीलाई पर्यटन क्षेत्र बनाउनुको निम्ति हामीले त्यहाँ डिपिआर सकेको छ र क्रमिक रूपमा त्यहाँको विकासको निम्ति आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्राउनुको निम्ति हामीले त्यहाँको कार्यहरू भइरहेको छ। र सँगसँगै ठाकुरेश्वर दरबारको पर्यटन क्षेत्रको विकासको निम्ति त्यहाँ हामीले लगानी गरिरहेका छौँ। र सँगसँगै मरिन गाउँपालिकामा पालिकाले गौरवकै हिसाबले रङ्गशाला, स्वास्थ्यको निम्ति खेल र राष्ट्रको निम्ति खेल र युवा जनशक्तिलाई र एउटा वृद्धि विकासको निम्ति हामीले मरिनको रङ्गशाला निर्माणको अन्तिम चरणमा पुगेको छ र मरिनमा प्रशासनिक भवन जनताले सहज हिसाबले त्यहाँबाट सेवा लिनको निम्ति प्रशासनिक भवन सम्पन्न भएको छ र हामीले त्यहीँबाट सेवा दिइरहेका छौँ।
हजुर।
र अर्को वडा नम्बर 4 को वडा कार्यालयको भवन अन्तिम चरणमा छ र वडा नम्बर 2 को भवन पनि हामीले यो वर्ष सुरुवाती गर्दैछौँ। मरिणको विकासको क्रम त्यो हिसाबले छ। अर्को हाम्रो आदरणीय नेता विशाल कुमार स्मृति प्रतिष्ठान, श्रद्धेय विशाल र कुमारको एउटा प्रतिष्ठान हामीले बनाएका छौँ। त्यो प्रतिष्ठानलाई हामीले व्यवस्थित र सम्पन्न गर्न सकेका छैनौँ। हामीले सङ्घीय सरकार र प्रादेशिक सरकारसँग हाम्रो समन्वय सहकार्य भइरहेको स्थिति छ र मलाई लाग्छ निकट भविष्यमै त्यो प्रतिष्ठानलाई अझ त्यो जनयुद्धको एउटा महत्त्वपूर्ण स्थललाई त्यसलाई राम्रोसँग प्रतिष्ठानको ठुलो चाहिँ हामीले निर्माणको प्रक्रियामा हामी छौँ।
हजुर, यो गाउँ गाउँमा सिंहदरबार भन्ने जुन हजुरले क्रमशः कुरा गरिरहँदाखेरि होइन, पहिलादेखि नै सरकारले गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा नै लिएर अघि बढिराखेको थियो, अहिले हजुरले क्रमशः कुरा गरिराख्दाखेरि चाहिँ नागरिकले के गाउँ गाउँमा सिंहदरबार पुगेको अनुभव गर्न पाइराखेका छन् त?
एकदमै। हिजो सामान्य 100 मिटर पाइप लिनुलाई जिल्लामा धाउनु पर्ने, सामान्य एउटा जाली दुई चार थान लिनुलाई जिल्ला पुग्नु पर्ने, यी थुप्रै समस्याहरू जनतामा थियो र अहिले त्यो स्थिति छैन।
हजुर।
अहिले सहज रूपमा हामी त्यहीँबाट सेवा दिन सक्छौँ। अर्को सामान्यत विपन्न नागरिकलाई सरकारले दिएको सुविधालाई एउटा सामान्य सिफारिस लिनको निम्ति अस्पताल विकास समितिको एउटा बैठक, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा एउटा सिफारिस लिनु पर्दथ्यो।
हजुर।
ती साना कुरा पीडितले दुःख पाएर सदरमुकाम पुग्नुपर्ने, सामान्य वडाको चाहिँ केही सिफारिस छुटेपछि फेरि ब्याक आएर फेरि अर्को सिफारिस प्रक्रिया मिलाएर पुग्नुपर्ने, ती असाध्य जनताको सानाभन्दा साना कुराहरूलाई अहिले पालिकाले नै त्यो सरकारले निःशुल्क दिने जुन उपचारको कुराहरूको सिफारिस सहज ढङ्गले पालिकाले दिन सक्छौँ र त्यो छुटको कुराहरू थुप्रै सेवाहरू पालिकाबाट र वडा कार्यालयबाट हामी दिन सक्छौँ। त्यो गाउँ गाउँमा सिंहदरबारको अनुभूति चाहिँ जनताले पक्कै पनि लिएको स्थिति छ।
हजुर, हामी ग्लोबल संवादमा छौँ र हामीसँग हुनुहुन्छ सिन्धुली जिल्लाको मरिण गाउँपालिकाका अध्यक्ष पानीराज बम्जनज्यू हुनुहुन्छ। म कार्यक्रमको एकदम अन्तिममा आइसकेको छौँ हामी र हजुरलाई मैले एउटा प्रश्न गर्नेछु अन्तिममा, होइन? बेला बेलामा सङ्घीयता नै धरापमा छ भनिन्छ, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
एकदम लागिरहेको छ। अहिले पछिल्लो चरणमा 10 वर्ष जनयुद्ध र 10 वर्ष जनयुद्धको जगमा टेकेर हजारौँले बलिदान गरेर, हजारौँ घाइते अपाङ्ग भएर, हजारौँ बेपत्ता भएर जुन सङ्घीयता प्राप्त भयो, यसले थुप्रै अधिकारको सुनिश्चितता भएको छ। देशमा समावेशी र समानुपातिक सिद्धान्त, देशमा गणतन्त्र स्थापना भएको छ। यी कुराहरू अहिले क्रमिक रूपमा यसलाई कसरी चाहिँ कमजोर बनाउँदै यसलाई फेरि पश्चगमनतिर लाने गरी केही तत्त्वहरू लागेको छ। हामी उदाहरणको लागि निम्ति भन्न सक्छौँ, तत्कालीन प्राइम मिनिस्टर खड्गप्रसाद ओली जहाँसम्म उहाँले 10 वर्ष जनयुद्ध उठान भइरहँदाखेरि उहाँले गणतन्त्रको सपना बैलगाडा चढेर अमेरिका पुग्ने सपना भन्दै हुनुहुन्थ्यो। पछिल्लो चरणमा फेरि पनि 10 वर्ष जनयुद्धको जगमा टेकेर 19 दिने शान्तिपूर्ण जनआन्दोलन भयो। तत्पश्चात नेपाली जनताले चुनेको प्रतिनिधिले संविधान बनेर जारी पनि भयो। त्यो संविधानमा समाजवाद उन्मुख संविधान जारी भयो। हाम्रो पार्टीले हामीले उठाएको मुद्दा फेरि पनि संविधानमा सबै समेटेको छैन। यो संविधान सहमतिको आधारमा बनेको संविधान थियो। सहमतिको आधारमा बनेको संविधानलाई संस्थागत गर्दै समाजवाद उन्मुख संविधान, समाजवादमा पुग्ने गरी त्यो संविधानलाई लागू गर्नको निम्ति हाम्रो नेतृत्वले देशमा रहेको लेफ्टिस्टहरूको एकता र त्यसलाई लागू गर्नको निम्ति प्रयत्नशील भयो। पार्टी एकता भयो। पछिल्लो चरणमा हामीलाई विश्वास भयो, संविधानमा प्रतिबद्धता भयो। यो लागू गर्नको निम्ति हामी एकता भएर अगाडि बढ्ने हिसाबले अगाडि बढ्दै जाने क्रममा यो संविधान लागू गर्ने क्रममा चाहिँ खड्गप्रसाद ओलीले पार्टीको विधि पद्धति सिस्टमलाई नमान्ने, यसलाई धराशयी बनाउनेतिर अगाडि बढेको स्थिति र केही यथास्थितिवादी शक्तिहरू हामी देख्न सक्छौँ। रविन्द्र मिश्रा र यिनै महेश बस्नेतहरूले पछिल्लो चरणमा सङ्घीयताको विरुद्धमा आवाज बुलन्द गर्दै आएको छ। मैले भन्ने गरेको छु, यो सङ्घीयताले आम पछाडि परेको दिदीबहिनीहरूले, महिला दिदीबहिनीहरूले, आम दलित साथीहरूले थुप्रै अधिकारहरू प्राप्त गरेको छ। यसो भएकोले यसलाई हामी कसरी रक्षा गर्न सक्छौँ, यो सङ्घीयतालाई कसरी बचाउन सक्छौँ भन्ने हिसाबले हाम्रो नेतृत्व लाग्नु भएको छ। हामी सबै लाग्यो भनेदेखि यो सङ्घीयतालाई रक्षा गर्न सक्छ भन्ने मलाई लागेको छ।
हजुर, हुन्छ, समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
सत्य तथ्य समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।